सुन्दर पर्यटकीय राजधानी पोखराको मुटु फेवाताल, तर अहिले यसको 65 मिटर मापदण्डका कारण संरक्षणको विषय मात्र रहेन, यो राज्य र नागरिक बीचको गम्भीर द्वन्द्वको केन्द्र बनेको छ। एकातिर ताल जोगाउनुपर्छ भन्ने सर्वोच्च अदालतको आदेश त अर्कोतिर पुस्तौँदेखि बसेका स्थानीयलाई उठीबासको डर पनि छ। गौरीघाटका हरि भुजेल यही चिन्तामा हुनुहुन्छ।
65 मिटर उठाउँदा धेरै जस्तो रैथानेहरू, गुरुङ बस्तीहरू, हामी भुजेल बस्तीहरू, खपौँदीका जलारी बस्तीहरू सबै विस्थापित हुने अवस्था छ। मेरै भुजेल बस्ती गौरीघाटमा जो अहिले मैले तपाईँलाई 91 सालको एभिडेन्स देखाएको छु, त्यो पनि म विस्थापित भएर हामी त्यहाँबाट पलायन हुनुपर्ने छ। हामी विकास विरोधी होइनौँ, तर आफै विस्थापित भई भई अरूको लागि विकास चाहिन्छ भने त्यो विकास मलाई चाहिँदैन भन्ने लेभलको मान्छे हो म। यदि म अतिक्रमणकारी हो भने मलाई मुआब्जा बिना मलाई नखटियोस्, मुआब्जा पनि चाहिँदैन, ल लाल पूर्जा भए पनि। तर यदि अतिक्रमण म होइन भने कहिलेसम्म अनिर्णयको बन्दी भन्ने, मेरो घाँटीमा तरबार कहिलेसम्म राख्ने?
फेवाताल आसपासका व्यवसायीहरू गहिरो पीडामा छन्। होटेल ग्लेसियरका सञ्चालक राजेन्द्र ढकालले 2061 सालमा सरकारी अनुमति लिएर होटेल किन्नुभएको थियो। 23 वर्षको पसिना र 50 करोडको लगानी डुब्ने अवस्थामा अहिले उहाँ चिन्तामा हुनुहुन्छ। भन्नुहुन्छ, म इलिगल थिएँ भने राज्यले मलाई किन अनुमति दियो?
मसँग त प्रमाण छ नि त, यो मेरो हो, यो पोखरा महानगरपालिकाबाट चाहिँ मैले अनुमति लिएर अनि बनाइसकेपछि भवन निर्माण सम्पन्न लिएर सरकारी निकायबाट बनाएको भवन हो नि त। यदि म इलिगल हुन्थेँ र राज्यको मिचेर खान्थेँ भने त उहाँहरूले किन मलाई चाहिँ अनुमति दिनुभयो, किन मलाई चाहिँ तपाईँको कम्प्लिटको एउटा सर्टिफाइड गर्नुभयो? आत्मदाह गर्न तयार छु। एउटा युवा विदेशबाट अनेकन हन्ड्रेड्स अफ अपर्च्युनिटीलाई छोडेर आफ्नै देशमा रोजगारी सिर्जना गर्दै आफ्नै भूमि आफ्नै माटोलाई निधारमा टिका लाएर बसेको मान्छे, मलाई अब मृत्युसँग डर छैन, मलाई यो प्रपर्टी जोगाउँ कसरी भन्ने डर छ। राज्यले कानुनत नियम अनुसार केही गर्छ भने म त्यसमा सहमत हुन पनि सक्छु है, तर नहुन पनि सक्छु।
सहजीकरण चाहिँ कम्तीमा गर्नुहुन्छ।
सहजीकरण गर्छु, तर त्यसको लागि मलाई खुसी बनाउने राज्यको दायित्व हो। किनभने अन्तर्राष्ट्रिय अदालत छ। यदि नेपालको अहिलेको सरकारले पनि हामीलाई न्याय दिएन भने मलाई चाहिँ कुनै पनि विश्वको अन्तर्राष्ट्रिय अदालतमा गएर न्यायको लागि ढकढकाउने ढोकाहरू खुला छन्।
विज्ञहरू पनि भन्छन् यो 65 मिटरको एकमुष्ट मापदण्ड वैज्ञानिक छैन। विकासविद डाक्टर आरसी लामिछानेका अनुसार विक्रम सम्वत 1991 सालदेखि लालपूर्जा लिएर बसेका प्राकृतिक समुदाय र अतिक्रमणकारीलाई एउटै डालोमा राख्नु अन्यायपूर्ण छ।
फेवाताललाई यो स्वरूपमा ल्याउनुभन्दा अगाडिदेखि प्राकृतिक स्वरूपदेखिको समुदाय छ क्या त्यहाँ। त्यसकारण अब यो नेचुरल रिसोर्स युज राइटको हिसाबले हेर्न पर्यो। नेपालको संविधानले के भन्छ, नेपालको संविधानले भनेको चाहिँ सम्पत्ति अधिकार ऐनले के भन्छ, प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित राष्ट्रको मार्गनिर्देशक सिद्धान्तले के भन्छ, यी सबै कुराहरू आकर्षित हुन्छन्। त्योभन्दा महत्त्वपूर्ण कुरा त्यहाँको सामाजिक सांस्कृतिक अवस्थाले के भन्छ, त्यो पनि महत्त्वपूर्ण कुराहरू हुन्छन्। त्यसकारण अब यो भनौँ न कतिपय कुरामा सर्वोच्च अदालतले नि बोलिदिएको कारणले मैले धेरै कमेन्ट त गर्दिनँ होइन, तर म एकदम फेवाताललाई माया गर्ने मान्छे हुँ होइन। फेवातालको संरक्षणमा अनकन्डिसनली संरक्षण गरिनुपर्छ भन्ने मान्छे हुँ। यसको मतलब के हो भनेदेखि त्यहाँका मान्छेहरूको अधिकार पनि सुनिश्चित हुनुपर्छ। त्यहाँ चाहिँ वैज्ञानिक दृष्टिकोण चाहियो कि।
पोखरा महानगरपालिकाका सल्लाहकार समेत रहेका फेवाताल 4 किल्ला प्रतिवेदन 2075का संयोजक समेत रहनुभएका पुण्यप्रसाद पौडेलको प्रतिवेदनले तालभित्रै 1489 रोपनी व्यक्तिको नाममा रहेको जग्गा देखाएको छ, जसको व्यवस्थापन नगरी डोजर चलाउनु संवैधानिक हकको हनन देखिन्छ।
जुन थाहै हिजोदेखि त नक्सा लिएर पास गरेर सबै गरेका घरहरू भत्काउने उसलाई अधिकार छैन कि मुआब्जा दिन पर्यो। त्यो जग्गा पनि किन लिने, फेरि फुटबल मैदान बनाउने जग्गा लिएपछि त के युजमा त जान पर्यो नि त। जग्गा मुआब्जा दिएर लिनु पर्यो। राज्यले सक्छ भने 65 मिटर लिएर के के गर्ने हो त्यो योजना र प्लानका सहित आउनु पर्यो।
होइन भने हामीले त 30 मिटर बनाउँदा मेयरको प्लानसहित हो, प्लानसहित यति मापदण्ड राख्ने। त्यतिखेरको पब्लिकहरूको भनाइ के थियो भने हाम्रो लामो छ, त्यो अगाडिको जग्गा तपाईँहरूकै हो, मापदण्डमा पर्यो भन्न परेन, यो तपाईँहरूको अगाडिको जग्गा तपाईँहरूकै हो, तर तपाईँहरूको सौन्दर्यकरण गरेर तपाईँहरूको होटल व्यवसायलाई राम्रो गरिदिन बनाएको, त्यसो भएपछि के भन्नुहुन्छ भन्दा हामीले हुन्छ भनेर भनेका हुन्, हामी सल्लाह पनि गरेको। त्यस कारणले गर्ने भनेको निर्णय यो सर्वोच्च अदालतले त्यतिखेर विज्ञको रूपमा को कसलाई ल्यायो भन्ने कुरा अर्को होला। आफै एउटा फैसला 75कोमा एउटा गर्छ, त्यसको निर्धारण गर्ने अधिकार महानगरलाई अनि त्यसपछि उपत्यका नगर विकास समिति र राष्ट्रिय ताल विकास समितिलाई दिन्छ। अनि मेयरले र महानगरले गरेको निर्णय हुँदैन, 65 मिटर गर्नुपर्छ भनेर भन्न पाइन्छ? अदालत आफै हरेक कुरामा विवाद गरेको यो अदालतले, मलाई यो लाग्छ।
उचित मुआब्जा र अधिकरणको प्रक्रिया बिना संरचना भत्काइएका बेला उनीहरू चिन्तामा छन्। कतिपय आत्मदाह गर्ने चेतावनी समेत दिइरहेका छन्। वर्षौंदेखि ताल वरिपरि बस्दै आएका स्थानीय पुर्ख्यौली थातथलो छोड्नु नपरे हुन्थ्यो भन्नेमा छन्। तालपारी गुरुङ बस्तीका देवबहादुर गुरुङ यही तर्क र अडानमा बसिरहनु भएको छ।
यो 65 मिटर भनेर घचघचाउनु भन्दा हामी यो जग्गा चाहिँ नि हाम्रो कति 13औँ पुस्तासम्म यहीँ गलेको ठाउँ हो। त्यसो भएर यो ठाउँ छोड्नलाई हामीलाई के अरे मनसाय छैन, हामीलाई न्याय पाउनु पर्यो। हामीलाई त 65 त 1-2 मिटरको कुरा छैन, तालको सिमानादेखि सुरु जति सरकारले दाबी गर्छ त्यो चाहिँ हामी दिनेवाला छैन, हामी त्यसमा मन्जुरी छैन। हामीलाई अन्याय परेछ, योभन्दा जति लिनु सरकारले लिइसक्यो, अब हामी दिनेवाला छैन। हामी छैन भने यहाँको चाहिँ यो सबै चाहिँ बगैँचा, फुड ट्र्याक, मोटर बाटो भएर यहाँ हिरै फल्यो नि हाम्रो लागि त उचित हुँदैन। हाम्रो सबै गाउँको सल्लाह यही छ।
फेवातालको पछिल्लो नक्साङ्कनका क्रममा केही स्थानीयले वर्षौंदेखि भोग चलन गर्दै आएको जग्गा तालतिर परेको छ। फेवा फाँटकी शीतल थापालाई यो कुरा चित्त बुझेकै छैन।
मोहर छाप लगाएका त अभिलेख, पुराना अभिलेखलाई चाहिँ मान्यता दिइन्छ भने मोहर छाप लगाएका के अरे पहिलाका राजाहरूका मोहर छाप लगाएका पेपरहरूलाई किन मान्यता दिँदैन हजुर? यो दिन लाल मोहर हामीसँग बकाइदा छ, मेरो मोबाइलमा हेर्नुहोस् अहिले होइन, तपाईँहरू आफै दङ पर्नुहुन्छ नि। जुत्ता लगाएका कि जुत्ता त्यो रसिद, सिम्पल रसिद पनि होइनन् क्या, जुत्ता छन् कि हामीसँग जुत्ता नेपाली कागजमा लेखिँदाखेरि कति तिरो पहिला नेपाली कागजमा के अरे तिरो दिने चलन थियो। हाम्रा पेपरहरू हेरौँ न, सरकारले पहिला आएर हाम्रो पेपरहरू हेरौँ न, हामी त्यसमै चित्त बुझाउँछौँ के। सम्बन्धित मान्छे आइदियोस्, हामीसँग निकायको मान्छे आइदियोस्, हामीसँग बसेर सल्लाह गरिदियोस्। हामीलाई रात दिनको तनाव भयो, हेर्नुहोस्, रात दिनको चिन्ता भयो। हामी मान्छे कति मान्छेहरू डिप्रेसनमा गइसके, रातभरि निद्रा लाग्दैन।
संरक्षण आवश्यक छ, तर त्यसका लागि मध्यमार्ग खोजिनुपर्छ। अतिक्रमणकारीलाई कारबाही र वैध सञ्चालकलाई न्यायोचित मुआब्जा दिनु नै राज्यको दायित्व हो। नत्र पर्यटकीय राजधानीमा डोजरको आतङ्कले पोखराको सौन्दर्यलाई कुरूप बनाउन सक्छ।